भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हल्दार, आयो हर्के हल्दार, आयो हर्के हल्दार।
मैले त बेलैमा भनेको त नि, मेरो कुरा नसुनेर त्यत्रो पैसा फसाउनु भयो, अब त्यो पैसा कसरी उठाउनुहुन्छ?
अनि त कति कचकच गर्न सक्छ।
नाकाबन्दी भएर देशको स्थिति यस्तो भइरहेछ भनेर अलिअलि भए पनि अन्नको बचत गर्नुपर्छ भनेर माइतीले सुद्धा नआइज भनेको छु। तपाईँ चाहिँ को को पनि भत्तोला ल्याएर हेर्नु भात खाएर राख्नु भयो होइन? कस्ता कस्ताले खान नसकेको हाम्रो सम्धिको सम्पत्ति त्यस्तो झ्यासलाई अगाडि सारेर खुब खाउला भन्ने दाउ थियो होला होइन? आयो होइन, भएको आफ्नो सम्पत्ति नै सिद्ध्याएर अब मजाले खनिरहनु। म भित्र गएर चिया ल्याउँछु, फेरि कतै जाने होइन नि फेरि।
त्यो खम्मे डाकाहरूलाई त्यत्रो पैसा लगानी गरियो, उल्टो रातारात मैमाथि पो जाग लाग्नु भयो गाँठे। भन्न त भन्थे गुन्डाहरूको भर हुँदैन, सोझो औँलाले घिउ आउँदैन भन्ने यो धम्का नारायणलाई राम्रोसित थाहा छ।
अब सोझो अम्लाले घिउ निकाली चलन त गइसक्यो सम्धि हजुर, अब त डालले निकाली चलन आइसक्यो त।
मैले तपाईँ कुरा गरे होइन क्या सम्धिज्यू, मैले त
त्यो कम्मे भनीले पैसा खाएर काम उल्टो गर्यो, त्यही भन्नु खोज्नु भयो त।
होइन होइन सम्धि, त्यो कोदे भन्ने केटा थियो नि।
ए त्यो त को त्यो कोदे भनी कहाँ छ? म त्यसकै विषयमा कुरा गरेर आएको थिएँ, कहाँ छ?
औषधि दिने विचार गर्यो क्या हो बुढोले?
हो सम्धि हजुर हो, तपाईँले ठिक सोच्नुभयो। हर्के देउतीको आँखा छलेर म त्यो कोदेलाई म केही दिन चाहन्छु के, तेरो कहाँ छ खोज्नु खोज्नु तँलाई। अब यो झम्किया रियाक्सन बुझाउ नि त।
सम्धिज्यू, त्यो कोदे तपाईँकै छोरो हो?
त्यो चाहिँ भन्न सक्दिनँ सम्धि हजुर। अब लाहुर आउँदा जाँदा त्यो कोदे आमाको भट्टी पसलमा अब बसासँग बसिन्थ्यो, खाइपी गरिन्थ्यो, त्यसकी आमाले क्यासेट बजाउँथ्यो, डाकिन्थ्यो। अब भुलचुकमा गल्ती केही भएको भए आराम जाने।
चिया लिनुहोस्।
हजुर
ल्याउ सम्धि, ल्याउ। अब कोदेलाई चाहिँ कहाँबाट खोजेर ल्याउँ त? बुढोले त औँसो दिन्छु जस्तो गर्छ त।
अब यो झम्केलाई लोभै लोभे तड्पाउँछु। काहीँ नभएको त्यो कोदे ल्याएर मेरो सम्पत्ति खान खोज्दो रहेछ।
सम्धिज्यू, अब बडा जवानीको कुरा गरिराख्नु भएको थियो।
सम्धिलाई नि भान्सा यहीँ तयार पारौँ।
पार्नी पार्नी, दुईजना यहाँ बस्या देख्दा देख्दै एकजनालाई पकाउने कुरो भएन क्यारे। जा छिट जा। यो सम्धिको जवानीको कुरा गरे बेला प्याच्च बोल्छे।
सम्झिनेको
ए गई गई, भन्नुहोस् न, अब तपाईँको चरित्रको बारेमा सम्धिनीलाई थाहा नभए होइन क्यारे, के फरक पर्छ र?
ओहो, पानीमाथि भन्नु नभन्नु खोज्नु। तपाईँ पहिला मेडिकल पसलमा बस्दाखेरि को को त के के थियो, कोसँग मोजमस्ती गर्नुहुन्थ्यो, अब मलाई थाहा थिएन।
त्यसरी भन्ने त जे पनि भन्छन् नि, अब पत्याउनीमा भर पर्ने कुरा
कृष्ण कन्हैया हो। तपाईँको अहिलेको अहिले छाती चिरियो भने गोपिनीहरू फुत्त फुत्त बाहिर निस्किन्छ।
हुन त हो सम्धिज्यू, तर म तपाईँ जतिको चाहिँ होइन के।
के रे तपाईँको त्यो पोखराको भन्नु, पोखराको भन्नु, ए प्याच्च सम्झिनु हजुर।
गोपे मामा, हाम्रो गोपे मामाले मेरो जुत्ता पनि चोरेर आएछ।
अनि यो चप्पल चाहिँ कहाँबाट ल्याइस् त?
मलाई त्यो मामाले मेरो जुत्ता चोरेपछि म रुँदै रुँदै बाटै बाटो आइदिएँ है। अनि मलाई त्यो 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 हाम्रो आशामान काकाले म रोएर देखेर होला मलाई माया गरेर यहाँ अर्कै किन्नको हुन भने है। मलाई आशामान काका, आशामान काका हाम्रो मामाले जुत्ता चोर्यो भनेको किन मलाई अनि चप्पल किनिदिएका।
अनि खुट्टामा लानु त कहाँ हातमा लगाएको त? म
लाउँदै लाउँदिनँ म यो चप्पल, म लाउँदै लाउँदिनँ। जहिलेसम्म मेरो जुत्ता भेटिँदैन है त्योसम्म त म लाउँदै लाउँदिनँ।
कस्तो कंस मामा रहेछन्, यस्ताको जुत्ता नि चोर्ने हो त?
मेरो त खोइ जुत्ता मात्रै चोरेछ नि, हाम्रो बाको त भयो भरका सबै पैसा सैसा यस्तो होला नि।
मामा भनेर के गर्नु? यस्तो स्वार्थी, यस्तो बैगुनी मान्छे त मैले आजसम्म यो संसारमा देखाएको थिएन।
हो त देउती, त्यो हाम्रो तल्लो गाउँको त्यो दिपक दाले त्यो दिपा दिदी छ नि, दिपा दिदी हो, तिनले त मलाई ए अर्के त्यो मामा खत्तम छ, अवसर भाइ छ, त्यसो त कहिले विश्वास गर्नु हुँदैन, अवसर भाइ छ भन्छ हो।
त्यही भएर पो त्यो माथिल्लो गाउँको शिवहरि मामा र राजारामले त्यसको खोइरो खनेको छ नि त। आफ्नो सर परुन्जेलसम्म छिर्ने अनि सर परिसकेपछि सबैलाई लगेर खाल्टोमा हाल्ने। अब यो भएर भत्ता लगाउनु, यो कुचोले हानेर ल गरिदिन्छु म त।
देउती देउती तपाईँ त्यो गोपे मामालाई कुचे कुचेले हान्दै अब आयो भने है, म चाहिँ त्यो गोपे हाम्रो गोपे मामालाई पनि यी चप्पलै तपाईँले
भिनाजु भिनाजु भन्दा लुसु लुसु मुसो जस्तो भएर आएर यहाँ हाम्रो बाबालाई उहाँ फिल्म बनाउँछु भनेर उहाँ कति न त्यत्रो त्यत्रो पैसा फसाइदियो।
हो त नि,
अनि फेरि उहाँ गोदावरीमा कतातिर जुत्ता कुर्न बसेको अरे, त्यहीँबाट जुत्ता चोरेर भागेछ।
गोदावरी जुत्ता चोरेर हाम्रो बाबाले
अनि चोरेन त। अनि फेरि यहाँ आएर 4-5 हप्तामा हँसुरो यत्रो पेट हुने गरी हँसुरो हँसुरो बसो लायो। अनि त्यो यस्तो हुँदा हुँदा यस्तोको जुत्ता चोरेर भागेछ।
हो त नि। मलाई पनि छ नि देउती, हाम्रो गोपे मामाले के बिहे गरिदिन्छु तिम्रो भान्जा भनेर बाको पैसा चोर लाए है। मेरो बालो मैले बाको खुतुकी सबै फोरेर पैसा दिएँ, मैले गोपे मामालाई बुझाइदिएँ है। मलाई त बिहे गरिदिन्छु बिहे गरिदिन्छु भनेर भनेर चाहिँ ऊ पल्लो गाउँको त्यो छोरी छोरी पातलो भएको घर लिएर गएँ है। मलाई त बिहे गरिदिन्छु भने मेरो बिहे नगरी जुत्तामा चोरो भएछन्, बरु जुत्तै चोर्नु थियो भने मेरो बिहे गरिदिएर भयो भने हुन्थ्यो नि बुझा।
त्यस्ता ठाउँले तेरो बिहे गर्न नि परेको छैन। उहाँ अन्त काम पाएपछि उत्तेर जाने, अनि काम नपाएपछि उहाँ भिनाजु भिनाजु भनेर हाम्रै बाउकोमा फुटाउनु आएपछि यो कुरा अर्को हाम्रो बाला गएर भनिहाल्छ जा।
मैले बालागर के भनिदिएँ देउती?
ए भगवान्, मेरो जुत्ता चोरेर भाग्यो भनेर भन्न जा, फेरि हाम्रो बाको मुड चेन्ज हुन्छ क्या। जा गइहाल, बाले फकाएर ल्याउनु सक्नु, गइहाल्छ जा, भन् भन्दै जा।
मैले बालागर भन्यो हाम्रो मामाले चोरे, हाम्रो मामाले चोरे। ए देउती देउती के चोरे साथी?
जुत्ता चोऱ्यो भन जुत्ता।
हो त नि, हाम्रो मामा गोपे जुत्ता चोर, हाम्रो मामा गोपे जुत्ता चोर।
हत्तेरीका केटा हो नि केटा हो, कहाँ उठा उठा गएको?
डोराउनु पर्दैन कि डोराउनु पर्दैन देखा छ।
देखेको छ भन्छ, माथितिर जान्छ, केटा आउनु पर्दैन।
बाले टाउका पनि कसरी राख्छ पनि आएको नि।
ए मेटा केटा हेर त, मैले कति खोजेर एकदम सोझा केटा, एकदम ह्यान्डसम केटा खोजेर ल्याउनु भएछ।
छो खतरा छ बा, हेर्दै माता जस्तो छ। हाम्रो बा पनि गयो मुन्यो, कस्तो कस्तो मान्छेहरूलाई उधार ल्याउँछ भनिएको। अब यस्तो आँखा पनि तेरो तेरो भएको मान्छे सोझो छ भनेर ल्याउँछ भनिएको। ल अनि तिम्रो नाम चाहिँ के त?
ए मेरो नाम नाकाबन्दी।
नकाबन्दी। कस्तो नाम पनि नकाबन्दी। अनि नकाबन्दी, तिम्रो यो आँखा चाहिँ के भएको त?
त्यो अस्ति आन्दोलनमा टेर ग्यासले आँखा यस्तो भयो कि।
एउटा कुरा सुन, तिम्रो यो नाम नि नकाबन्दी नराख्देऊ, आँखाबन्दी राख्देऊ बरु। बिचरा त्यो आँखा बिग्रिएर तेरो भएको छ, नाकलाई के दोष दिएर नकाबन्दी नाम राखेको त? दिउँसै लाइट, अब यसले यो दिउँसै लाइट किन बालेको?
ए भनिदियो,
देशमा लोड सेडिङ थाहा छैन, बाटो हेर्नु पर्न।
अब तिमीलाई के के सोध्नु मन लाग्छ सोध है, फेरि पछि मलाई यो थियो भन्न पाउँदैन तिमी।
के सोध्ने मैले यसलाई?
जाँच ल्याउनु अस्तिको जस्तो इन्टरवार्ता।
जाँच लिने? ल ल लिइदिन्छ। नकाबन्दी, तिमी एउटा कुरा भन्छ, त्यो पोखरीको बिचमा के हुन्छ?
पऱ्यो बिचमा के हुनु नि, पानी हुन्छ नि पानी।
मिलेन।
त्यसो भए माछा हुन्छ।
त्यो पनि मिलेन। ल
पानी पनि मिलेन भन्छ, माछा पनि मिलेन भन्छ, अनि के मिल्छ त, के हुन्छ?
यति पनि थाहा छैन। पोखरीको बिचमा भनिएको ख हुन्छ, पोखरी भएपछि त्यो बिचमा ख भएन। असटी यति पनि थाहा छैन।
ए छोरी अलि सजिलो सोध्न, त्यो गाह्रो गाह्रो नसोध्नु भनेको बिचरालाई।
नाका बन्दिए, तिमीले जिन्दगीमा के गर्नु जानेको छ ल भनिदेऊ।
टाङ्गा लान जाने छ।
ट्राङ्गल हानिदिन्छ रे। अब तिमीले यसलाई के गर्नु ल्याएको?
तिमीसित बिहे गरेर ल्याएको नि।
वाह, के गर्नु ल्याएको रे तिमीले? तिमीले बिहा गर्न पो ल्याएको यसलाई? मारिदिन्छ
यसलाई फिर्ता लैजान्छु भनेको म। तिमी त्यहाँ काम गर त्यहाँ।
रिस उठाएर ल्याउँछ नि यो बाले। आफ्नो यहाँ मुड चेन्ज भइसकेको बेलामा केटा लिएर आउँछ भनेको बिहा गर्नलाई। झन् त्यो काम गर्ने ल्यायो होला भनेर जात लिएको त बिहा गर्ने रे। त्यसलाई त म यसले बजाइदिन्छ।
हेर्नु सम्धि हजुर, यही गाउँमा जन्मियो, यही गाउँमा हुर्कियो। अब चाहिँ नि मर्ने बेला मलाई त केही डर त्रास केही छैन, मलाई कोहीसँग डर भन्ने नै छैन सम्धि हजुर। रिटायर हल्लाहरू, रिटायर हल्ला।
मलाई नि जो पाए उहीदेखि चाहिँ डर लाग्दैन सम्धि, तर यो जाडोमा पानीदेखि चाहिँ डर लाग्छ है। यताउता गरेर स्वाट पानी खनाइदिन्छ नि बाहिर, नडरा जस्तो गरेर के गर्नु। अब भित्र मुटु कामिराखेको हुन्छ, उजुर बाजुर गयो भने पानी छ्याप्या उजुर कहाँ गर्ने। अब यस्तै हो सम्धि, के गर्ने।
यो नानीलाई मैले कहाँ देखा हो? ए नानी,
हजुर,
मैले तिमीलाई कहाँ देखा नानी?
खै कहाँ देख्नु भएको नि मलाई थाहा छैन।
हाम्रा यी सम्धि पनि साँच्चीकै कन्या राशिका, दुई खुट्टा उभिया त देख्नै हुँदैन।
खमे दाइ, तपाईँलाई एउटा कुरा भनौँ?
भन्न, के कुरा?
यो झम्केर छ नि, हामीलाई कुनै दिन बदला त लिएरै छोड्न लाग्छ।
दाइ, त्यो हेर्नु त।
खमे दाइ, ऊ झम्के आउँदैछ।
हो खमे दाइ हो, झम्किने हो गुन्द्रुक साँधेर।
केटा हो, अब हाम्रो मिसन सुरु गर।
ए सम्झी हजुर, ए सम्झी, ए सम्झी,
लाउरे बा, तपाईँ पो सरी सरी लाउरे बा, हामीले त झम्केला भनेर हालेको तपाईँलाई पो परेछ।
आफूले खने खाल्टोमा आफै परिन्छ भने यही हो सम्धिज्यू, यही हो, के गर्ने।
ओहो, लाउरे बा मिस कल पो परेछ भने डायल त सही नम्बरमा गरे हो।
रङ नम्बर परेछ लाउरे बा, माफ पाऊ है।
सम्झिज्यू, अब यही गाउँमा जन्मियो, यही गाउँमा हुर्कियो, यही गाउँमा किन डराउने होइन? फेरि त्यहाँमाथि तपाईँ त रिटायर हल्दार हो, रिटायर हल्दार। जाडो भयो है, आफूले खने खाल्टा आफै यता सम्झिज्यू, आफूले लड्छ क्या? ढोका खुल्ला छ, मान्छे देख्दैन बा। ए झम्कु बाजे, ओ झम्कु बाजे, गुण। ए किन के भयो अष्टमान साहु? अब तपाईँहरू दुईजनाले यो मेरो एउटा पाहुना चाहिँ 2-4 दिनको लागि पाल्टिनु पर्यो। के रे, को भाइ यो? ए भाइ यता हेर न, यता कहाँ यता हेर्ने?
अन्त मैले त्यता हेरेँ टाँगा लानेर।
यसको आँखै त्यस्तो छ क्या, छर्के छर्के हेर्छ त्यो। ए भाइको हेराइ नै यस्तो, looking to London talking to Tokyo.
ए बुढा यता सुन्नु त, भर्खर एउटा भतुवालाई लखट्या छ, अर्को भतुवालाई पाल्ने त्यहाँ कुरा गर्ने होइन फेरि त्यहाँ।
ए प्याटो नानी, तिमीहरूलाई त्यसै पाल भनेको छ मैले, पैसा दिइहाल्छु नि म। ए उता फस्या पैसा यताबाट उठ्ने छाँटका रो निक्ल्यो त। ए प्यातो बिच प्याच नबोल है, बुढोसित म कुरा गर्छु। अनि अष्टमान साहु, यसलाई कति दिन पाल्नु पर्ने हो? हेवा कति आउने हो?
त्यो दिन चाहिँ भन्न सक्दैन भाइ, नाकबन्दी लम्बेको जस्तो लम्बिनु पनि सक्छ त्यहाँ। मेरो त्यो छोरी सुकुमाया छ नि, बिहे गर्ने भन्यो, के त खोजेर ल्याएपछि मोहर चेन्ज भयो भन्यो भने अब त्यो बिहे गर्ने गर्ने मोहर जहिलेसम्म आउँदैन तबसम्म पाल्ने हो।
अनि त्यसको लागि बैना चाहिँ कति आउने हो?
अब त्यो पेस्की चाहिँ यो 10,000 छ, यो राख है, त्यसपछि काम भएपछि पछि फेरि दिन्छ म।
ओ प्यात जा, लक्ष्मीलाई भित्रै हाल त, खुसी मनले लिएर आइज। ल ल अष्टमान साहु, तिमीले केही चिन्तै लिनु पर्दैन, यो पाहुनालाई मजाले मेजबानीका साथ पालिहाल्छु नि म।
अब राम्रो खान दिने, राम्रो लाउन दिने होइन, पुगेन भने फेरि भन म फेरि दिन्छु होइन। अहिले त्यहाँ छोरीको मोहर चेन्ज भयो कि म हेर्न जानुपर्छ। ल बाउजा राम्रोसित बस्ने हो या यो आफ्नै आमा सम्झे त्यहाँ।
ल ल अब यो घरमा ट्याङ्गा लानु बस्नु पर्ला जस्तो म चाहिँ।
ल हिँड्नु जाउँ।
एकछिन बस्छ है।
ए बेटा, ए माथि ठोकेला बिस्तारै लैजा। हुन त दिउँसै टर्च लाइट बाले रहेछ, केही फरक पर्दैन। अनि बाबुको नाउँ चाहिँ के रे?
मलाई नाकाबन्दी भन्छन्।
नाकाबन्दी? होइन, नाकाबन्दी खुल्ने बेला भइसक्यो, के नाकाबन्दी नाउँ राखे?
अनि घरको काम चाहिँ के के गर्न जानेछ नि?
घरमा त टन्न खाने हो, ट्याङ्गा लाने हो,
अनि यो फेरि ट्याङ्गल हान्ने भने चाहिँ के हो नि?
दिनभरि क्यानबाट खेर बस्ने होइन के। अनि साँच्चै हाम्रो नाता चाहिँ के पर्छ अरे?
कसलाई सोधे?
सोध्नु त मैले यिनलाई नै सोधे हो।
यो तिम्रो हुनेवाला ससुरो छ नि अष्टमा, उसको पनि बजै, उसले नि बजै भनेर बोलाउँछ।
भनेपछि नातामा चाहिँ यिनी मेरो बुढी बजै भनेपछि अब टाङ्गा लानु चाहिँ मजा आउने भयो।
म पनि जब आइसी त किन डराउँथेँ र?
तर सम्झिन्छु यो डार यो
होइन।
ल झम्को बाजे पैसा पनि दिएछ, पाहुना पनि ल्याइदिएछ, राम्रोसित खान दिने, राम्रोसित लाउन दिने, पाल्ने है। म अहिले यहाँ छोरीको फेरि मुहर चेन्ज भयो कि
लिएर जाऊ त्यहाँ।
म रुँदै रुँदै मामाले चप्पल चोरेर लगेँ, बाटै बाटो आएँ रीति।
होइन त कति खर्च गर।